आफ्नो जिन्दगीको कुनै नराम्रो फेजमा हुँदा त्यसले के बनाएको कृति कोही अर्को मान्छे पनि त त्यही फेजमा हुनसक्छ नि। त्यसले त्यो सुन्यो भने एउटा एक प्रकारको हिम्मत आउँछ मान्छेमा, एक प्रकारको ल के गर्नुपर्छ आशा पलाउँछ भन्ने कुरा। त्यसरी चाहिँ हो चित्त नबुझ्दो खालको। सो नयाँ ऱ्यापर्सहरू आइरहेछन् अनि सिनभरि पुरै छाडापन मात्रै फैलिरहेछ होइन। आफूलाई एक्सप्रेस गर्ने सोर्सको जसरी एज अ आर्ट फर्मको जसरी हेर्दाखेरि बेला बेला लाग्छ कि कहीँ गलत मान्छेहरूले चाहिँ यो सिनलाई एफेक्ट त पारिरहेको छैनन् भनेर, गलत आवाजहरू अगाडि बढिरहेछन् जो एक्चुअलमा जे कुराले मान्छेलाई प्रभाव पर्न सक्थ्यो त्यो कुराहरू कहीँ दबिएर रोकिरहेछन् कि भन्ने कुराहरूले चाहिँ।
तर कतिपय गीतहरूले त अब सोसाइटीलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्ने अथवा तपाईँले भन्नुभएको जस्तो चाहिँ मोटिभेट गर्नेहरू पनि त छ नि त होइन। अब तपाईँको धारणा चाहिँ के हो, यो यस्तो गीतहरू भनेको चाहिँ इन्डिभिजुअल्ली पर्सनल तरिकाले सुन्नुहोस् भन्ने कुरा हुन्छ कि अथवा सबै गीतहरू चाहिँ फ्यामिलीमै सुन्नुपर्छ भन्ने हुन्छ?
यस्तो भन्दै घुम्ने मेचमाथि अन्धो मान्छे समय जाँदै जान्छ त्यही बाटोमा लागिरहन्थे, बिहानी घामको किरण दिनभरि बाँकी अन्धेर, के फरक पर्छ भान्सामा खाना पाकिरहन्जेल, चारतिर सोरै सोर्छ गाडीले कान्नैमा आएर हरन फोड्छ, इँटाका खोरै खोज्छन् एकछिन त आफै सोच्न, अस्थिर आँखा सबैका आँखै कसलाई खोज्न, कातिर गइरहेको छु मैले सकेको छैन कुरै बुझ्न। मलाई लाग्दैन हिपहपले कसैलाई पनि होइन त लागु औषधिले त यो गर त गलत, त्यो हो नकारात्मकलाई हटाउनबाट सुरु भएको थियो होइन।
त्यो त एउटा विद्रोहबाट सुरु भएको थियो, झन् नकारात्मक कुरालाई चाहिँ कसरी हो।
कोही कोही मान्छेहरू हुन्छन् होइन त्यस्तै प्रकारको गीतहरू बनाउने, त्यही कुरालाई इम्प्रेस गर्ने, ल यही रमाइलो हो जिन्दगी भने यही हो भन्ने जस्तो देखाएर हुन्छन्। अब नयाँ नयाँ देख्ने मान्छेहरू या त्यस्तै भनौँ न त्योबाट इन्फ्लुएन्स हुने कि। सो कुरा चाहिँ दाइ at the end of the day इन्फ्लुएन्समा आएर खस्छ कि।
नमस्कार, भिजन न्युज पोडकास्टमा तपाईँलाई स्वागत छ। आजको एपिसोडमा हामीसँग सुनिल भट्ट हुनुहुन्छ, जो चाहिँ विद्रोह स्टेज नेमले चाहिँ परिचित हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ सुनिल।
नमस्ते, धन्यवाद।
जुन यहाँ चाहिँ अहिले पछिल्लो समय ऱ्याप त्यस्तै गरेर हिपहपमा चाहिँ अलिकति परिचित हुनुहुन्छ होइन, तपाईँको चाहिँ यो ऱ्याप गीत गाउने होइन अथवा हिपहप गीत हिपहप म्युजिकप्रतिको चाहिँ तपाईँलाई इन्ट्रेस्ट लागेको भनौँ अथवा स्ट्राइक चाहिँ कुन कुराले चाहिँ तपाईँलाई भयो जस्तो लाग्छ होइन, त्यो एउटा क्षण सम्झिनु जसले चाहिँ आज तपाईँ चाहिँ एउटा डेडिकेटेड भएर चाहिँ यो म्युजिकमा लागिराख्नु भएको छ?
ठ्याक्कै मेरो जर्नीको कुरा सुरु नै गर्ने हो भने म चाहिँ 9 क्लासमा पढ्दा म म्युजिक गर्नुभन्दाखेरि म चाहिँ लेख्न रुचाउँथेँ, कविताहरू कहिले कथाहरू कहिले जस कलम चलाइराख्ने बानी भयो। ठ्याक्कै गीतहरू पनि सुनिन्थ्यो अनि बेला बेला यस्तो लाग्दिने कि ल यति नै लेख्नु भयो त म नि गर्न सक्छु भन्ने जस्तो फिल आइदिने होइन। यस्तो गर्दा गर्दै ल अनि त्यही बेला चाहिँ म म्युजिकहरू, वेस्टर्न म्युजिकहरू, वेस्टर्न हिपहपहरू, नेपाली आर्टिस्टहरू थुप्रै सुनेर हुन्थेँ। अनि यसो एउटा ऱ्यान्डम डेमा चाहिँ ल लेखिदिउँ न भनेर लेखियो होइन, लेखियो कि मैले बहिनीलाई सुनाएको थिएँ, मजाले हाँसी बहिनी चाहिँ होइन, मजाले हाँसी। तर त्यसले नै ल फेरि रिफाइन गरौँ फेरि लेखौँ न भन्दा भन्दै गर्दा गर्दै चाहिँ आफूलाई त्योमा कन्फिडेन्स आउँदै गयो अनि त्यो कुरा अझै राम्रो हुँदै गयो। अनि साथीहरूमा यताउता सुनाउँदा गर्दा गर्दै चाहिँ ल अब चाहिँ यसलाई चाहिँ राम्रो तरिका लग्नुपर्छ भनेर सबैको सल्लाह सुझाव लिँदै म चाहिँ यो कुरालाई अगाडि बढाएको।
कुनै बिटहरूमा गाउनुहुन्थ्यो कि अथवा सुरुमा चाहिँ कसरी भयो?
सुरुमा लेख्दाखेरि चाहिँ एउटा यसो नर्मल बिटहरू, तपाईँको ओल्ड स्कुल टाइपको बिटहरू चाहिँ समातेर जो सजिलो तिनीहरूमा फ्लो गर्न लेख्न सजिलो हुन्छ कि प्रायः अरूको कम्पेरिजनमा। अब सुरु सुरु गर्दाखेरि सजिलै बिट समातेर लेखियो। अनि त्यही गर्दा गर्दै चाहिँ मेन चाहिँ अब जुन प्रकारले त्यो बेला चाहिँ मेरो साथीहरूले सपोर्ट गर्यो, वरिपरिको मान्छेहरूले ल ठिक छ न यो पनि एउटा नयाँ चलिरहेको म्युजिक हो, यसलाई चाहिँ गर्नुपर्छ तैँले भनेर भन्दै ल ठिक छ गरिदिउँ न भन्दै अगाडि बढेको। अनि आउँदै बाटोमा अरू थुप्रै मान्छेहरू जोडिए, थुप्रै साथीहरू भेटिए, त्यहाँ होइन हाम्रो दाईहरू भेटिए, हाम्रो भाइहरू भेटिए, अनि सबै मान्छे त्यही उत्साह त्यही हर्षोल्लासका साथ त्यही गर्ने भएर ल ठिक छ अब योमा चाहिँ छिरी नै हाल्नुपर्छ भनेर चाहिँ सबै कुरा सुरु भएको।
अब हाम्रो सोसाइटीलाई हेर्ने हो भने अब फ्यामिलीहरू सबै कुराहरूलाई हेर्ने हो भने अब कतिपय अवस्थामा चाहिँ अब गीत गाउने भने पछाडि अलिकति पढाइसँग सम्बन्धको कुरा आउँछ, साथीभाइहरूसँग अलिकति बढी नै घुलमिल हुनुपर्ने, यो कुराहरूले गर्दाखेरि तपाईँलाई चाहिँ कतिको फ्यामिली सपोर्ट अथवा स्कुल कलेजहरूमा चाहिँ त्यो म्यानेज तपाईँले कसरी गर्नुभयो?
हजुर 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 हजुर। वेल मेरो फ्यामिलीको साइडबाट यस्तो कहिले यो गर नगर भन्ने त्यस्तो कहिले भएन होइन। म त्यो कुराहरू बनाउँथेँ, म बेला बेला ममलाई बहिनीलाई जस्तो मैले भने म सुनाइ नै राख्थेँ, ल ल ठिक छ गर्न भन्थेँ। यसले यो कुराले चाहिँ यसो मेरो होइन पढाइलाई या फिर मेरो एकाडेमिक्सलाई चाहिँ कहिले ह्याम्पर गरेन, मैले गर्न पनि दिएन त्यो कुरा चाहिँ। सो म दुइटालाई साइड बाई साइड म्यानेज नै गरिरहेको थिएँ। सो यसो त्यस्तो घरबाट चाहिँ कहिले तनाव चाहिँ आएन यो कुराको लागि। बट सपोर्टिभ हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ यो कुराको लागि। मैले अहिले हालफिलहालै मैले घरमै चाहिँ आफ्नो एउटा सेटअप बनाएर आफै बेला बेला कहाँ कहाँ स्टुडियो धाउने भनेर आफूले एउटा होम सेटअप बनाएर बसेको छु। त्यो कुराहरूको लागि पनि मजाले सपोर्ट गर्नुभयो। अनि त्यही हो, त्यस्तो अप्ठ्यारो चाहिँ कहिले परेन मलाई यो कुराको लागि।
अब तपाईँको जुन स्टेज नेम छ होइन, विद्रोह है, यो विद्रोह नाम चाहिँ फेरि कसरी आयो?
हजुर।
अलिकति बढी रिभोल्युसन होइन, त्यो भने बित्तिकै हामी क्रान्ति होइन, अब त्यस्तोतिर जान्छ होइन।
हजुर।
तपाईँ त अब एक किसिमले भन्दाखेरि यङ मान्छे है, अब धेरैलाई त अब यस्तो यस्तो वर्डहरू धेरै मन परिरहेको छ।
हजुर।
हामीले जेनेरेसनमा हेर्ने हो भने अलिकति पोलिटिक्स अथवा यो सोसाइटी यस्तो कुराहरूमा धेरै इन्ट्रेस्ट हुँदैन। तपाईँलाई चाहिँ कसरी यो इन्ट्रेस्ट आयो अथवा यो जनरा चाहिँ तपाईँले कसरी चुज गर्नुभयो?
ठ्याक्कै त्यही अब विद्रोह भनेपछि यो कुरा पोलिटिकल मात्रै हुनुपर्छ भन्ने छैन कि। अब हामी चाहिँ क्रान्ति नै भने के कुराको क्रान्ति भन्ने आउँछ नि त। अब ठिकै चाहिँ जुन प्रकारको मैले यो हिपहप सिनलाई देखेको थिएँ, मैले सुन्दा सुरु सुरु सुन्दाखेरि या जुन हिसाबले म सुन्दै हुर्केँ, अब विगतका दिनहरूमा केही वर्ष पछाडिबाट हेर्नुहुन्छ भने अलि चित्त नबुझ्दो खालको त्यही भएको, अलि चित्त नबुझ्दो खालको।
जस्तो
सो नयाँ ऱ्यापर्सहरू आइरहेछन् होइन, अनि सिनभरि पुरै छाडापन मात्रै फैलिरहेछ। अब हामीले चाहिँ यो चिजलाई एज अ होइन आफूलाई एक्सप्रेस गर्ने सोर्सको जसरी, एज अ आर्ट फर्मको जसरी हेर्दाखेरि अगर बेला बेला लाग्छ कि कहीँ गलत मान्छेहरूले चाहिँ यो सिनलाई एफेक्ट त पारिरहेको छैनन् भनेर, गलत आवाजहरू अगाडि बढिरहेछन्, जो एक्चुअलमा जे कुराले मान्छेलाई प्रभाव पर्न सक्थ्यो त्यो कुराहरू कहीँ दबिएर रोकिरहेछन् कि भन्ने कुराहरूले चाहिँ अलि झकझक्यायो मलाई होइन। त्यो कुरा बदल्नुपर्छ, फेरि जे कुराको लागि हिपहप स्ट्यान्ड गर्थ्यो त्यही कुरालाई फिर्ता ल्याउनुपर्छ, हिपहपलाई आफ्नो कोर रुट्समा लग्ने, त्यो सोचेर चाहिँ मैले विद्रोह भनेको एज यसलाई रिभोल्युसनाइज गर्नुपर्छ फेरि भनेर त्यो कुरा त आउँछ नै। प्लस तपाईँले भन्नुभयो पोलिटिकल भनेर, ठ्याक्कै पोलिटिकल भन्दा नि म सोसियो पोलिटिकल भन्न रुचाउँछु। समाजको कुराहरूलाई थुप्रै कुरा थुप्रै मान्छेहरू जो आफ्नो लागि बोल्न सक्दैन तिनीहरूको लागि बोल्ने होइन, केही गलत भइरहेछ त्यो कुरालाई एड्रेस गरी नै दिने, त्यो चाहिँ यो नेचर पनि म पहिलेबाट थियो होइन। कहीँनिर के भइरहेछ त, के कोहीसँग नराम्रो भइरहेछ कि गलत भइरहेछ, ठ्याक्कै बसेर हेर्ने चाहिँ त्यस्तो कहिले भएन, बोली नै हाल्ने, बरु गएर यसो झगडा नै गर्ने खालले भए पनि त्यो गरी नै दिने नेचर भएर चाहिँ भनेको क्रान्ति ल्याउनुपर्छ भन्दै। अनि विद्रोह भनेको एउटा मुभमेन्ट जस्तो, एउटा रेभोल्युसन जस्तो, एउटा मान्छेको कुरा होइन, यो कुरा एउटा आइडिया हो भनौँ न।
यो चाहिँ तपाईँभित्रको एउटा फिलिङ्स भनौँ अथवा त्यो पर्सनालिटी भनौँ होइन, त्यो चाहिँ एउटा वर्ड्स मार्फत भनौँ अथवा म्युजिक मार्फत चाहिँ निस्किएको हो।
हजुर,
मैले त्यसरी बुझेँ भने कस्तो होला?
यही हो दाइ, आफूलाई एक्सप्रेस कसरी गर्न सक्छ मान्छेले।
भनेपछि तपाईँ चाहिँ पहिला गीतहरू त्यसको चाहिँ मन पराएर त्यसरी चाहिँ पछि आफूले म रिभोल्युसन टाइपले यस्तो चुज गर्छु कि अथवा अरू तरिकाले अरू जनरामा म चुज गर्छु भन्ने तरिकाले होइन कि आफूभित्रको त्यो रिभोल्युसन चाहिँ म्युजिकको फर्ममा चाहिँ तपाईँले एक्सप्रेस गरिराख्नु भएको छ।
यस यस, हजुर हजुर, यो सबै सुरु हुनुभन्दा अगाडि म आफूलाई कसरी एक्सप्रेस गर्न चाहन्छु होइन। कोही मान्छे पेन्टिङ गर्छ होला होइन, कोही डान्स गर्छ होला। अब एउटा पेन्टरले यो मेरो चित्र मैले जति रङ्गहरू भरेछु यो मेरो मनलाई देखाउने ऐना हो भन्छ भने म त्यही कुरा गीतबाट गरिरहेको छु। आफूलाई कसरी देखाउन सक्छ, आफ्नो भित्रको कुरा चाहिँ म कसरी देखाउन सक्छु भन्ने। सो त्यही हो दाइ, हिपहप भन्नु भन्दाखेरि लेख्ने के मेरो हतियार भनेको लेख थियो कि मेरो, त्योबाट चाहिँ फेरि यसलाई अझै कसरी बढी मान्छेसम्म पुगोस् मेरो आवाज भन्दै यो म्युजिकको रूपमा परिवर्तन भयो। अनि एज सच त्यो बेला चाहिँ नयाँ नयाँ के चलिरहेको थियो, के कुराले चाहिँ अब दबाब पार्छ या के कुराले मलाई पर्सनली इन्फ्लुएन्स गर्यो, त्यहीतिर लागेको हुनाले चाहिँ ठ्याक्कै हिपहप हुन आएको मेरो जनरा चाहिँ। त्यसरी चाहिँ भनौँ न मेरो जनरा चाहिँ त्यसरी सेटअप भएको भनौँ।
अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि धेरैजनाले त्यो वर्ड पनि युज गर्छ, जेनजी भनेर धेरै एउटा जेनेरेसनलाई चाहिँ त्यसरी पछिल्लो जेनेरेसनलाई अब जस्तो हामी अहिले एआईको कुरा गर्छौँ, धेरै नै कुराहरू अहिले परिवर्तन भएको छ।
हजुर,
अब यो समयमा भनेको चाहिँ अब समाज भनेको त जहिले पनि परिवर्तनशील छ नि त, समाजले जहिले पनि परिवर्तन खोज्छ, तर हामीसँग भनेको चाहिँ जेनेरेसनहरू पनि नयाँ नयाँ आइरहेको छ नि त होइन। अब उहाँहरू चाहिँ तपाईँले जुन म्यासेजहरू दिइराख्नु भएको छ कतिको कनेक्टहरू भइराखेको पाउनु भएको छ, तपाईँको मात्रै होइन कि अरू सिङ्गरहरूले पनि गरिराखेको चाहिँ सोसाइटीलाई नै त्यसले चाहिँ इम्प्याक्ट पार्ने चाहिँ कतिको यो म्युजिकहरूले चाहिँ कतिको इम्प्याक्ट पारेको तपाईँले देख्नु भएको छ, विशेष गरी हिपहप र ऱ्यापले?
छँदै थुप्रै छ।
फर इक्जाम्पल
अब ठ्याक्कै इम्प्याक्ट भन्नुहुन्छ नि, यो पनि राम्रो नराम्रो हुन जान्छ होइन। सो त्यसलाई राम्रो तरिकाले लिने, त्योबाट प्रभावित हुने, इन्सपायर हुने कुराहरू छँदैछन्, त्योबाट गलत तरिकाले प्रभाव हुने मान्छे पनि उत्तिकै छन् होइन। राम्रो तरिकाले कसरी आउँछ भने कुनै एउटा मान्छेले के कृति बनायो होइन, आफ्नो जिन्दगीको कुनै नराम्रो फेजमा हुँदा त्यसले के बनाएको कृति, कोही अर्को मान्छे पनि त त्यही फेजमा हुनसक्छ नि, त्यसले त्यो सुन्यो भने एउटा एक प्रकारको हिम्मत आउँछ मान्छेमा, एक प्रकारको ल के गर्नुपर्छ आशा पलाउँछ भन्ने कुरा। त्यसरी चाहिँ हो। ठ्याक्कै अब भन्नुपर्दा वज्र दाई हुनुहुन्छ, उहाँको चाहिँ एउटा शीर्षक बिन भन्ने गीत छ, त्यो गीतले चाहिँ मलाई साह्रै प्रभावित पार्यो। ठ्याक्कै कसरी भन्दा अहिलेको समाजको यति मिठो तरिकाले चित्रीकरण गर्नुभएको छ, देख्दै नै ल यो चाहिँ साँचो कुरा नै हो भन्ने गरी त्यो कुराले चाहिँ मुभ गर्छ कि, अनि त्यो कुराले मलाई पनि इन्सपायर गर्छ कि ल त्यही प्रकारको फेरि अझ के गर्नुपर्छ, फेरि अझ के बनाउनुपर्छ भनेर। उहाँले जसरी मान्छेहरूको अन्तर्मनको इमोसन्सहरूलाई चाहिँ पोर्ट्रे गरेको थियो, लोभ लालच घृणा जस्ता कुराहरूलाई होइन, अनि केही सामाजिक कुराहरू उठाउनु भएको थियो दाइले त्यो स्पेसिफिक एउटा गीतको कुरा गर्दा चाहिँ। सो त्यस्तै चाहिँ इम्प्याक्ट पार्छ, मैमा इम्प्याक्ट पार्छ भने अरू मान्छे छैन भन्ने त कुरै हुँदैन, थुप्रै मान्छे छ, थुप्रै तरिकाले लिइरहेको हुन्छ। अनि त्योमा मेरो भनाइ थियो, जो म रिभोल्युसन गर्ने कुरा गरिरहेको थिएँ, अब हेर्नु जति राम्रो प्रकारको म्युजिक जति सिनमा रहन्छ नि त्यति बढी मान्छे जति पहुँचमा नजिक रहन्छ त्यति बढी मान्छेहरूसम्म पुगोस् भनेर। सो मेन हिपहप भनेको त्यो हो नि त दाइ। तपाईँको यो सुरु नै कहाँबाट हुन्छ भनेपछि अमेरिकातिर हुन्छ नि ब्ल्याक मान्छेहरू, काले मान्छेहरूलाई चाहिँ यसो होच्याएर राख्ने, दबाएर राख्ने कुरामा चाहिँ उनीहरूले होइन रिसाएर झर्किएर ल मलाई सुन्न, हाम्रो कुरा यो सुन भनेर चाहिँ यो आवाज उठाएको, त्यसरी सुरु भएको कुराले चाहिँ अरूलाई प्रभाव नपार्ने भन्ने हुँदै हुँदैन। थुप्रै मान्छेहरू छन्, मैले आफै पनि देखेको छु, मेरो आफ्नो साथीहरू पनि, म आफै पनि। सो यो कुरा चाहिँ हुँदै राम्रो प्रभाव पनि छ, नराम्रो पनि छ।
तपाईँलाई के लाग्छ, जस्तो अहिले पहिला र अहिले अलिकति केही कुरामा फरक छ होइन? जस्तो हामीले सुन्ने धेरै त अन्डरग्राउन्ड फर्ममा हुन्थ्यो एउटा समयमा, जतिखेर मास मिडियामा यो हुँदैन थियो। अब अहिले युट्युबको समयमा आयो, अब धेरै गीतहरू चाहिँ युट्युबमा अपलोड हुन्छ। अब यसमा चाहिँ क्रिटिसाइजको कुरा गर्दा है, क्रिटिसाइज गर्दाखेरि चाहिँ कसरी हेरिन्छ भन्दाखेरि यो गीतहरू चाहिँ फ्यामिलीमा हेर्नै लायक भएन होइन। तर अब कतिपय गीतहरू होइन, कतिपय गीतहरूको केसमा भनेको चाहिँ एकदमै डिप्रेसिभ टाइपको अथवा त्यो खालको मात्रै भयो होइन। तर कतिपय गीतहरूले त अब सोसाइटीलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्ने अथवा तपाईँले भन्नुभयो जस्तो चाहिँ मोटिभेट गर्नेहरू पनि त छ नि त होइन।
छन्।
अब तपाईँको धारणा चाहिँ के हो, यो यस्तो गीतहरू भनेको चाहिँ इन्डिभिजुअल्ली पर्सनल तरिकाले सुन्नुहोस् भन्ने कुरा हुन्छ कि अथवा सबै गीतहरू चाहिँ फ्यामिलीमै सुन्नुपर्छ भन्ने हुन्छ?
यस्तो भन्दा गीतहरू थुप्रै प्रकारका छन्, कुनै होलान् एकान्त बसी सुन, कुनै होलान् क्लबमै गएर नाचिदियो, कुनै होलान् तपाईँ आन्दोलन गर्दै र्यालीमा बजाउन सक्ने खालको पनि छन्। सो कुन प्रकारको गीत हो त्यसलाई आफूले कसरी लिने हो त्यो त अब अडियन्सको काम हो त, बुझ्नु मैले के भने त्यो अब कुन प्रकारको गीत हो कसरी लिने त्यो त आफूमा डिपेन्ड गर्छ। कुनै गीतहरू होला एकदमै छाडा प्रकारको पनि हुन्छ होइन, त्यही पनि रमाइरहेको हुन्छन् कतिपय मान्छेहरू, त्योहरूलाई एक्लै बसी सुन्ने। कुनै गीतहरू इन्सपायरिङ हुन्छन्, मोटिभेसनल हुन्छन्, अरूलाई पनि सुनाऊ, सजेस्ट गर, बरु सँगै बसी सुन, त्यस्तो गीतहरू पनि भयो। तपाईँ सोसियो पोलिटिकल कुराहरू त्यो त झन् अझै बढी मान्छे सँगै बसी सुनेको राम्रो, त्यस्तो डिपेन्ड गर्छ। जस्तो प्रकारको गीत अडियन्सले त्यसलाई त्यही प्रकारले लिनु पऱ्यो
भनिसके पछाडि सबै गीतहरू चाहिँ सबैको लागि होइन।
भन्न सकिन्छ। यसो हो, म कसरी बुझ्छु,
तपाईँको बुझाइ चाहिँ मैले सोधिरहेको छु क्या यहाँनिर।
म कसरी बुझ्छु यो कुरालाई, जसरी म आर्टिस्ट भएन, मैले यो गीत लगेर ल यो गीत तेरो लागि हो भन्ने होइन कि, त्यो मान्छेले खोज्दै आउने मेरो लागि गीत कुन हो भनेर। यदि मैले बनाएको कृति चाहिँ उसलाई लाग्छ ल यो मेरो लागि हो, म योसँग चाहिँ म कनेक्ट गर्न सक्छु भनेपछि उसले स्वतः मेरो गीत सुन्ने कि मैले लगेर दिने होइन उसलाई। सो आफूले खोज,
तपाईँले आफूले लेख्दाखेरि चाहिँ आफ्नो लागि लेख्नुहुन्छ कि अडियन्सलाई फर्स्ट भनेर लेख्नुहुन्छ?
म आफूलाई भनेर लेख्छु है। अडियन्सलाई फोकस गर्नु हो भने त्यो कमर्सियल हुन जान्छ कि, त्यो भनेको अलि कमर्सियल गीतहरू बनाउँदाखेरि त्यो बेला चाहिँ अडियन्सले कस्तो कुराहरूमा रियाक्ट गर्छ भने त्यो सोचेर लेखिन्छ। तर अगर आफूलाई नै एक्सप्रेस जसो भने आफूलाई एक्सप्रेस गर्ने कुराहरू त आफूलाई सेन्टरमा राखेर लेखिने भयो।
अब अघि सोसियो पोलिटिक्सको कुरा गर्नुभयो होइन, तपाईँलाई चाहिँ अहिलेको समयमा चाहिँ के कुरामा चाहिँ साँच्चै नै चित्त बुझिराखेको छैन होइन?
हजुर,
अब नेपालको सिनारियो हेर्दाखेरि त धेरै नेगेटिभिटी, एकदमै डिप्रेसिभ होइन, तपाईँ जता जानुहुन्छ भने पनि अब नेपालमा बस्नको लागि चाहिँ एकदमै छ नि त त्यो कुराहरू होइन।
हो।
अब कतिले चाहिँ एकदमै गाली गरिरहेछ, धेरै नेताहरूमाथि गालीको प्रहारहरू भइरहेको छ। अब जता हेऱ्यो भने पनि एकदमै त्यो म्याक्सिमम् देखिन्छ होइन। यो कन्डिसनमा चाहिँ तपाईँले देख्नु भएको चाहिँ प्रब्लम चाहिँ के हो?
मलाई सबभन्दा बढी चित्त नबुझ्ने भन्नु कि सबभन्दा बढी चित्त नबुझ्ने भनेको तपाईँको जो हाम्रो साथीहरू चाहिँ सबै विदेशतिरै हाँकिरहेछन् होइन, केही छैन यहाँ के बसेर के गर्ने यस्तो यस्तो भनेर जो सबै विदेश हाँकिरहेछन्, यो देखेर चाहिँ साह्रै चित्त दुखेको मेरो होइन।
म पनि +2 पास गरेर यहाँ आएँ, अहिले भयभरका थुप्रै साथीहरू बाहिर निस्किसके होइन। यो चाहिँ प्रथम कुरा जसले चाहिँ मलाई साह्रै झकझक्याउँछ। यत्तिको पनि हुनु हुँदैन क्या, बाहिर चाहिँ जाऊ, विदेश जाऊ, गर दुनियाँ हेर होइन, तर यत्तिको नि हुनु हुँदैन, अति नै भयो जस्तो लाग्छ मलाई। अर्को कुरा अब बाइक कुरा भन्ने त सामान्य नै लाग्छ, भ्रष्टाचार छ भन्दा भयो, गर्न मान्छेलाई गर्न खान नदिने, अनि त्यो कुरा सबले सुनेकै हुन्। अनि अब समाचारहरू पनि हेर्नु न, जहिले समाचारमा आज यो भयो, भोलि यो भयो, पर्सि त्यो भयो होइन, सुन्दा रिसै मात्र उठ्ने, त्यस्तो चाहिँ जहिले सुनिरहेको भएर चाहिँ ए, भएन, यो बारेमा नि बोल्नै पर्छ भनेर चाहिँ मैले केही गीतहरू बनाएको छु होइन। एउटा चाहिँ हाम्रो पावर 81 चाहिँ हाम्रोसँग आइरहेछ होइन, मोदना सिंह दाइले चाहिँ यो कुरामा सपोर्ट गर्नुभएको छ। एउटा चाहिँ अलि मास मिडियासम्म नै पुगाउने खालले एउटा सोसियो पोलिटिकल गीत चाहिँ हामीले कोलाबोरेसनमा छ अहिले।
त्यो गीतहरूको चाहिँ कस्तो छ थिम?
थिम चाहिँ म तपाईँलाई केही शब्द बोलेर सुनाउँछु नि त।
स्योर।
ठ्याक्कै सोसियो पोलिटिकल भन्दा म सिधै गएर सबैलाई गाली गर्दै बस्ने नि होइन, यो बिस्तारै बढाउँदै जाने कुरा होइन र। एउटा मेरो पुरानो लेखेको थिएँ मैले, घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने भूपी शेरचनज्यूको एउटा मिठो कविता थियो, त्यो माथि बेस भएर मान्छे कहाँ कहाँ डुलिरहेछ भन्दै त्यसलाई सोसियो पोलिटिकलसँग मैले कनेक्ट गर्नु खोजेको छु। के बोलेर भन्दा होइन, हो म घुम्ने मेचमाथि अन्धो मान्छे, समय जाँदै जान्छ त्यही बाटोमा लागिरहन्थे, बिहानी घामको किरण दिनभरि बाँकी अन्धेर, के फरक पर्छ भान्सामा खाना पाकिरहन्जेल, चारतिर सोरै सोर छ, गाडीले कान्नैमा आएर हरन फोड्छ, इट्टाका खोरै खोज्छन्, एकछिन त आफै सोच्न, अस्थिर आँखा सबैका आँखै कसलाई खोज्न, कहाँतिर गइरहेको छु मैले सकेको छैन कुरै बुझ्न, जिन्दगी लामो तर समय गएको थाहै हुन्न, चाहन्छु परिवर्तन मैले मात्र चाहेर हुन्न, नसके बोल्न आफ्नो हितको कुरा जाहेर हुन्न, झुक्दैमा कायर हुन्न, माहिर हुन्छ त्यो मान्छे जो लडाइँमा घायल हुन्छ, बाघो तापो मुढाको र कुरा सुन बुढाको, के होला परिस्थिति अन्धोहरूको देशमा, बहिरो राजा हुँदाको राजनीति किडात्मक, समाचार घृणात्मक, देशमा दुशासन बुढाहरूको खेला हेर छोराछोरी विदेशी सांसदमा वृद्धाश्रम लुट्न सकेपछि लुट कान्छा देश र हुन्जेल, हामी एकै फुलको थुङ्गा भए भेद नहुन्थे, यस्ता शासकहरूको हातमा देश के होला जो आफ्नै आमासँग गर्छन् सौता जस्तो बेहोरा, बरु चल्दिम अस्ट्रेलिया 4-5 वर्ष सङ्घर्ष र फेरि हातमा पिआर, अब के नै बाँकी छ र देशमा लागिसक्यो खिया, म होइन क्रान्तिकारी, म जिम्मेवारी लिहिने, मलाई अवसरको खोजी थियो अवसर नै खोसियो, सक्दोसम्म घोचियो, नेपालमा केही गर्छु सोच्या ती मानसिक रोगी हो म, घुम्ने मेचमाथि अन्धो मान्छे, समय जाँदै जान्छ त्यही बाटोमा लागिरहन्थे, बिहानी घामको किरण दिनभरि बाँकी अन्धेर, के फरक पर्छ र भान्सामा खाना पाकिरहन्जेल।
नाइस।
यसको ठ्याक्कै थिम भन्दा चाहिँ सबै मान्छे हरेक बेला पोलिटिकली इङ्गेज भएर जहिले सडकमा उत्रिन सक्दैनन्।
हो।
मान्छेहरूको आफ्नै जिन्दगी छ होइन, आफ्नै दिनचर्या चलाउनु छ, म भने नि। अनि कतिपय मान्छेहरू ल ठिक छ आफ्नो लागि चलि नै रहेको छ, मेरो भान्सामा खाना पाकि नै रहेको छ, म सायद यो कुरामा मतलब नगर्दा नि केही नहोला भन्ने मान्छेहरू पनि छन्। कोही मान्छे आफ्नै जिन्दगी मलाई कहाँ जानु छ के गर्नु छ भन्ने पत्तो नभएको मान्छे यहाँतिर लागेर भएन, म होइन क्रान्तिकारी, म त जिम्मेवारी लिइहिँड्या, मलाई त अवसरको खोजी तर मेरो अवसर नै खोसियो भन्ने कुराहरू चाहिँ
ऊ त्यसरी क्रान्तिकारी भएको होइन कि उसको चाहिँ आफ्नो सस्टेन हुनको लागि, बाँच्नको लागि।
यस मैले ठ्याक्कै भन्नु खोजेँ सबै मान्छेहरू हरेक बेला मलाई यही चाहियो त्यही चाहियो भन्ने सडकमा नै उत्रिन सक्दैन, सबैको आफ्नो जिन्दगी छ भनेर चाहिँ यो कुरा मैले बताउन खोजेको।
अर्को गीत।
आफू माइकमाथि पोख्ने बडास्तेको न्यु पारी जुध्नेको टाइम छ खराब, यता नेताहरू काण्ड गरी गायब छ फरार, उता सबैका मुखमा नै चाहिन्छ नकाब, सम्बन्ध बन्द सम्पत्तिमा पाइन्छ लगाव, त्यही सडक छाप बेहोराले लाइन्छ घरा गेदा, केटाहरू देशभित्र देख्छन् ख्वाब भयो सरापेको देशमा छ चेतना अभाव, भुइँतिर सबैले वेदनाको मार, मार पनि यस्तो कि पेटमाथि लात्तेरो देश कता गइरहेछ देख साथी याजेदा हत्या हिंसा, देख जाति बाध्यले पाडीहरूको भात खाएर देख नाचिराज, राजनीति आगो र देश जलिराज, मुख पुगे जहाँसम्म बेसरी खाछ त सडकमा उत्रिए, त्यसपछि आज यो सोचिरहेछ जनतालाई कसरी बगाम, उठेको छैन हात बने कमजोरी नठान्यो गोरुहरूको नथेलीमा कस्टोरी लगाम, विद्रोहको भाउ भएको सबैले सलाम, अब मिली चलाम सब मिली सबैले सब मिली ढलाम।
नाइस।
चाहिँ क्रान्ति नै गरौँ भनेर सबले आह्वान गरेको जस्तो भयो।
तपाईँलाई कस्तो लाग्छ, जस्तो अब एउटा सिङ्गरको भनौँ अथवा भनौँ एउटा ऱ्यापरहरूको चाहिँ रोल कस्तो हुन्छ सोसाइटीमा चाहिँ होइन, यदि उनीहरूले चाहिँ साँच्ची नै यो परिवर्तन गर्नु पर्यो, ट्रान्सफर्मेसन गर्नु पर्यो भने चाहिँ उनीहरूले चाहिँ कतिको आफ्नो रोल प्ले गर्न सक्छ?
I think यो कुरा चाहिँ डाइनामिक हुन्छ क्या दाइ, एउटा स्ट्याटिक भएर यही गर्नुपर्छ भन्ने एउटा हार्ड एन्ड फास्ट नियम केही छैन, तर सबै कुरालाई इम्प्रोभाइज गर्ने, हामीले गर्न सक्ने भनेको इन्फ्लुएन्स हो, मान्छेलाई इन्फ्लुएन्स गर्न सक्ने हो पोजिटिभ तरिकाले हरेक एस्पेक्टमा। जस्तो मैले भने थुप्रै जनरा थुप्रै थिमहरूमा सङ्ग्सहरू बन्छन् र हरेक थिममा चाहिँ अगर पोजिटिभिटी फैलाइरहेको छु होइन, मान्छेहरूलाई इन्सपायर गरिरहेको छु, नयाँ कुरा सिकाइरहेको छु, होइन, अनि त्यही प्रकारको मनोरञ्जन पनि दिइरहेको छ, त्यो पनि महत्त्वपूर्ण हो, मनोरञ्जन हो आखिरमा भनेको होइन। मनोरञ्जनको साथसाथमा तपाईँ यदि सकारात्मकता फैलाउन सक्नुहुन्छ, यदि केही नयाँ कुरा सिकाउन सक्नुहुन्छ भने त्यो ओभरअल सोसाइटीलाई राम्रो बाटोमा नै डोर्याएर लग्छ। नकारात्मक पक्ष पनि त्यही हो दाइ, जति नै इन्फ्लुएन्सको कुरा त हो, ब्याड इन्फ्लुएन्स हाने ब्याड हुन्छ, गुड इन्फ्लुएन्स हाने गुड हान्छ, त्यो कुरा चाहिँ यसको।
तपाईँको सबैभन्दा बढी मन पराइएको चाहिँ कुन गीत छ?
र आँखामा नमी भन्ने शीर्षक रहेको गीत छ, सकिन्छ।
अहिले गाउन सकिन्छ?
त्यो चाहिँ मैले अलि क्लब टाइपमा अलि मनोरञ्जन गरौँ भन्दै एउटा यसो भावात्मक आफ्नो केही कुरा चाहिँ राखेको थिएँ। त्यो ठ्याक्कै थिम चाहिँ कस्तो छ भनेपछि अब हुन्छ प्रायः केटा मान्छेहरूले रुनु हुँदैन भन्ने खालको हुन्छ नि, ल रुन्छ भने यो त कमजोर मान्छे हो भन्ने जस्तो हेरिन्छ, एक प्रकारले हेरिन्छ। सो मैले त्योमा भनेको छु कि आँखामा नमी किन छ त, आँखामा आँसु किन छ भन्ने कुरा चाहिँ मैले बताउनु खोजेको छु। यस्तो कि आँखामा नमीको अर्थ यादले परेलाहरू भारी भए, म भए मूर्ख यतिको दिनमै सपना पालिरहे, लाग्थ्यो खालि गीतमा भावना फालिरहे, तर तिम्रो माया जालिरहे छ त म पनि तबाट टाढिरहे भनेर चाहिँ यसको मेन बोल छ। यसको अर्थ हुन्छ कि आँखामा नमी छ किनकि आँखामा नमीको अर्थ यादले परेलाहरू जब भारी भए त्यही भएर आँखामा नमी छ भनेको, किनकि म यति मूर्ख भएँ होइन, म भएँ यति मूर्ख जो दिनमै सपना पालिरहे, मलाई लाग्थ्यो म गीतमा भावनाहरू फालिरहे, तर तिम्रो माया नि जालिरहे छ त म पनि तबाट टाढिरहे भन्दै कि। सो मायाले दुःख दियो, कसैको सम्झना आएर आँखामा नमी आयो, आँखा भारी भयो, त त्यो भने कि। अनि यसमा म पछाडि यो कुरालाई एक पोइन्ट आउँदा म कसरी पनि थप्छु भनेपछि, तर जे गरे पनि होइन, जे गरे पनि अघि बढ्ने केटा जात मेरो आदत हो भन्दै एउटा लाइन त्यो बनिआउँछ होइन। सो आँखामा नमी छ भन्दैमा कमजोरी होइन, जे भए पनि केटाको जात हो, जहिले अघि बढिरहन्छु। कहिले त्यस्तो पलहरू आउलान्, कसैको सम्झना आउला, केही कुरा विगतका कुराहरू सम्झिलान्, मायाको कुरा मात्र होइन, जिन्दगीमा थुप्रै दुःखहरू हुन्छन्।
तर हाम्रो सोसाइटीमा त कस्तो छ भन्दाखेरि छोरा मान्छे भएपछि रुनु हुँदैन होइन?
त्यही कुरा चाहिँ अलि म त्यो सम्झेर चाहिँ किन भयो त
होइन, किनभने रुन हुँदैन भने आँसु किन हुन्छ त होइन?
त्यही कुराको मैले जवाफ दिएको कि दाइ, आँखामा नमीको अर्थ चाहिँ के हो त, आँखामा नमीको अर्थ कमजोरी हो कि साहस हो के हो भनेर चाहिँ मैले बताउन खोजेको एउटा त्यो थिम चाहिँ भयो गीतको। यो गीतलाई चाहिँ मन पराइदिनु भएको छ, यस अहिलेसम्म सबभन्दा बढी नै सुनिएको गीत भनौँ न यो चाहिँ।
अब जस्तो नेपालमा भनौँ अथवा सोसाइटीमा, संसारमा हेर्ने हो भने हरेक सोसाइटीमा काहीँ न काहीँ केही न केहीको डिस्क्रिमिनेसन भनौँ अथवा भनौँ त्यो कुराहरू हुन्छ होइन। अब हाम्रो देशकै कुरा गर्ने हो भने अब जेन्डरको एउटा धेरै नै छ। अब मात्र छोरीहरूमाथि मात्रै त्यो जेन्डर डिस्क्रिमिनेसन होइन कि छोराहरूमाथि पनि त्यो भएको छ होइन। त्यो कहिलेकाहीँ चाहिँ छोराहरूलाई चाहिँ अलिकति धेरै स्ट्रङ देखाइएको हुन्छ नि क्यारेक्टर, किनभने छोराहरू मान्छे भएपछि रुनु हुँदैन होइन, तिमीले चाहिँ तिमी स्ट्रङ हौ होइन। अरू यो सोसाइटल यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ कस्तो पाउनुहुन्छ त्यसको? यसमा भनेको त हामी वर्डमा जान्छौँ नि त, यसको शब्दले चाहिँ बढी एक किसिमले प्रहार गर्छ नि त होइन। अब त्यसको रेस्पोन्सहरू चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ? जो नजिकको मान्छेहरू तिम्रो लिरिक्स यस्तो भनेर एक खालको कस्तो प्रतिक्रियाहरू कस्तो पाउनुहुन्छ?
ए मेरो लिरिक्समाथिको प्रतिक्रिया मैले सुनेसम्म या मलाई बताइएसम्म वरिपरिका मान्छेहरूले त्योसँग चाहिँ ल हो कनेक्ट भएको छ, लिरिकली चाहिँ राम्रो छ भनिन्छ मलाई होइन, राम्रो छ। अरू जस्तै थुप्रै मान्छेहरूले कोही केही कुराले प्रचलित हुन्छ, कोही केही कुराले प्रचलित हुन्छ, मलाई चाहिँ तिम्रो लिरिक्समा चाहिँ पावर छ भन्ने कुरा चाहिँ मैले प्रायः सुनेर हुन्छु।
कहिलेकाहीँ चाहिँ अलिकति नबुझिदिएको जस्तो चाहिँ लाग्दैन?
यो चाहिँ एउटा यो कुरा चाहिँ मसँग एकदमै नजिकसँग रिलेटेड रहेको कुरा हो। ठ्याक्कै कसरी भने चाहिँ म सुरु गर्दा चाहिँ पुरै अङ्ग्रेजी हानिदिन्थेँ दाइ, स्टार्टदेखि लास्टसम्म अङ्ग्रेजी, काहीँ न मलाई होइन टाढा टाढासम्म मान्छेले नसुनेका शब्द कहाँ कहाँबाट खोजेर खै के हालिदिन्थेँ त्योमा होइन। त्यसपछि बिस्तारै मेरो नजिकको साथीले यस्तो भन्यो, ए भाइ त्यो गर्न ठिक हो, तर अलिकति होइन आफ्नो भाषालाई पनि इम्ब्रेस गर होइन, आफ्नो भाषालाई इम्ब्रेस गर, त्यो कुराहरू पनि ध्यान दियो भनेर फेरि त्यसलाई म त्यसो बिस्तारै नेपालीतिर सिफ्ट गरेको। ट्याक्कै लिरिक्स नबुझ्ने भन्दाखेरि कस्तो कुराहरूमा आउँछ, म चाहिँ अब म जहाँबाट मेरो ओरिजिन हो पश्चिम, म अलिकति पश्चिमेली भाका र अलिकति इन्डियन एक्सेन्टको इन्फ्लुएन्स र अलिकति इन्डियन शब्दहरूको इन्फ्लुएन्स हुँदाखेरि ठ्याक्कै यहाँ काठमाडौँ या वरिपरिका यहाँतिरका मान्छेहरूले चाहिँ अलिक केही केही पोइन्टमा ल यो के भनेको भन्दा चाहिँ मैले भन्नुपर्ने हुन्छ कि ल यो चाहिँ त्यहाँतिर यसको यस्तो मतलब हुन्छ, त्यही भएर बाँकी चाहिँ त्यस्तो नबुझेको जस्तो केही छैन दाइ।
अहिलेको टाइममा भनेको चाहिँ प्रेजेन्ट सिनारीमा चाहिँ कस्तो अवस्था छ? जस्तो भनौँ हाम्रो जस्तो नजिकै भनेको इन्डिया छ होइन, इन्डियाको हिपहप चाहिँ अहिले को को कस्तो कस्तो तरिकाको चलिराखेको छ होइन, अब वर्ल्डकै हेर्ने भने पनि त्यहाँ कस्तो छ, जस्तो के पपहरूको कुराहरू पनि आउँछ होइन, तपाईँले देख्नु भएको चाहिँ अहिलेको ट्रेन्डहरू चाहिँ के छ, पछिल्लो ट्रेन्ड?
हजुर, अहिलेको ट्रेन्ड भन्दाखेरि चाहिँ तपाईँको त्यो हेर्दा ट्र्याप म्युजिक चाहिँ एकदम बढी चलिरहेको छ। तपाईँको ट्रेभिस स्कटहरू भयो, अहिले रिसेन्टलीको कुरा गर्ने हो त केन्ड्रिक लमार अनि तपाईँको ड्रेकको बिफ, त्यो ग्लोबली नै चिनियो त्यो कुरा चाहिँ। हाम्रो नजिकै होइन इन्डियाको कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ दिल्ली बेस्ड ऱ्यापरहरू चाहिँ मेरो पर्सनल प्रिफरेन्स चाहिँ म चाहिँ अलिक बायस नै हुन आउँछु म, कज मलाई चाहिँ दिल्ली बेस्ड ऱ्यापर्सहरू बढी मनपर्छन्। अनि स्पेसली भन्नुपर्ने हो त कृष्ण भन्ने ऱ्यापर छ, क्या डलर साइन के अरे 2004 2008तिरै पहिलेबाट गरेर आएको, रिसेन्टली मात्र रेकगनाइज भएको, म सुन्थेँ त्यसलाई पहिलेबाट। दिल्ली बेस्ड ऱ्यापरहरूले बवाल गरिरहेको छन् अहिले। तपाईँको हसलको दुई चारवटा सिजनहरू आयो, यस्तो बवाल बवाल आर्टिस्टहरू निस्क्यो त्योबाट। अनि पहिलेबाट होइन अन्डरग्राउन्ड ऱ्यापर्सहरू पनि सुनिरहेको थिएँ मैले, थुप्रै ऱ्यापर्सहरूको ग्रोथ देखाएको छु। Because अहिले म त्यही गर्न थालेको 6-7 वर्ष भयो, सुन्न थालेको 8-10 वर्षमा थुप्रै ऱ्यापर्सहरू निस्केका छन्। सो सबैको चाहिँ राम्रो गरिरहेछन्। अनि नेपालभन्दा चाहिँ टेक्निकलिटी चाहिँ इन्डियन सिन चाहिँ बेटर छ अहिले नेपालीभन्दा चाहिँ।
अब जस्तो नेपालीकै कुरा गर्ने भने भर्खरै अब जुन नवाज अन्सारी उहाँहरूको कोलाबको गीत पनि ट्रेन्डिङमा आयो होइन, नेपालमा चाहिँ कतिको यसलाई एडप्ट गर्ने कुराहरू चाहिँ कतिको देख्नुहुन्छ?
हजुर, बवाल बवाल ऱ्यापरहरू त नेपालमा छन्, नभएका होइनन्, जसले हिपहपलाई आफ्नो रुटसँग कनेक्ट गराउन खोजिरहेछन् होइन, जो त्यो टेक्निकल ऱ्यापलाई इम्ब्रेस गरिरहेछन्, त्यस्ता मान्छेहरू पनि छन्। जस्तै तपाईँ जिराना भन्ने केटा छ होइन, स्काती रेकर्ड शक्ति रेकर्डसँग एसोसिएटेड छ, म ठ्याक्कै नाम आएन है मलाई, त्योसँग त्यसो भयो। अनि डिमरिटी भन्ने female rapper, she is so fine आफ्नो ठाउँमा चाहिँ। अनि तपाईँको अगर यो पोइटिक पारामा जाने हो, मैले तपाईँ अघि भन्थेँ पोखरेली ऱ्यापर्सहरू, they are like poetic एन्जल्सहरू भन्छु कि म। अगर अहिलेको बेलामा चाहिँ नेपालमा बेस्ट केही सिन चलेको छैन, पोखरामा चलेको छ, त्योभन्दा मजाको पोइटिक ऱ्याप चाहिँ अरू कुनै ठाउँबाट चाहिँ मैले देखाएको छैन।
अब नेपालमा चाहिँ अहिले जुन कुरा गर्ने हो भने चाहिँ अब कतिपयहरूले है अब पोलिटिकली पनि यहाँसम्म पोलिटिकली पनि कति चिजमा इन्फ्लुएन्स चाहिँ एक किसिमले भएको छ होइन। अब ऱ्यापर नै एउटा सिङ्गर चाहिँ अब मेयर हुनुभएको छ काठमाडौँमा, तर पनि उहाँहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ कतिले चाहिँ कति नराम्रो शब्दहरू पनि प्रयोग गरिदिरहेको हुन्छ क्या, किनभने यो चाहिँ ऱ्यापर हो, त्यो कारणले यो मान्छेले चाहिँ यस्तो यस्तो कुराहरू कन्ज्युम गर्छ होला, अथवा भनौँ कतिपय लागु औषधै पनि लिने कुराहरू हुन सक्लान् होइन, अथवा छाडा बोल्ने कुराहरूमा चाहिँ उहाँहरूको म्युजिकको चाहिँ यस्तो हुन्छ भनेर एउटा जेनरलाइज गरिरहेको अवस्था छ क्या।
हजुर,
अब यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने दाइ, त्यो मान्छे मान्छेमा फरक पर्छ होइन। यो ऱ्यापरै हो, यसले चाहिँ गलत कामै गरेको हुनुपर्छ, यसले लागु औषधि लिएको हुनुपर्छ भन्ने जरुरी छैन। जस्तै म 6-8 वर्षबाट गरिरहेको छु, मैले जिन्दगीभर यस्तो लागु औषधि केही सेवन गरेको छैन होइन। यस्तै थुप्रै मैले चिनेका साथीहरू पनि गरेको छैन होइन। हामीसँगै हिँड्ने ऱ्यापरै भनेर होइन, हिपहपलाई नै इम्ब्रेस गरेर हिँड्ने। Because हिपहपले हामीलाई कहिले मलाई लाग्दैन हिपहपले कसैलाई पनि होइन त लागु औषधिले त यो गर त गलत, त्यो नकारात्मकलाई हटाउनुबाट सुरु भएको थियो होइन।
त्यो त एउटा विद्रोहबाट सुरु भएको थियो, झन् नकारात्मक कुरालाई चाहिँ कसरी हो
ठ्याक्कै यो कुरा चाहिँ बिगार्न कसरी आउँछ भने कोही कोही मान्छेहरू हुन्छन् होइन, त्यस्तै प्रकारको गीतहरू बनाउनु, त्यही कुरालाई इम्ब्रेस गर्ने, ल यही रमाइलो हो, जिन्दगी भने यही हो भन्ने जस्तो देखाएर हुन्छन्। अब नयाँ नयाँ देख्ने मान्छेहरू या त्यस्तै भनौँ न, त्योबाट इन्फ्लुएन्स हुने के। सो कुरा चाहिँ दाइ at the end of the day इन्फ्लुएन्समा आएर खस्छ कि राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ।
फलो कसलाई गर्ने अथवा केलाई गर्ने भन्ने कुरा त होला नि होइन?
या एकदम अडियन्सले के चुज गर्छ, आफूले मान्छे आफू पहिले त भित्र आफू ठिक हुनु पऱ्यो नि दाइ। राम्रो मान्छेलाई इम्प्रेस गर्ने, राम्रो कुराहरू फैलाउँ भनेर त्यो राख्छ भने राम्रो मान्छे अगाडि बढ्छन्, सकारात्मकता पनि आउँछ, यो कुराहरू बिस्तारै हट्दै पनि जान्छन्। अब त्यही गलत पक्षलाई नै समातेर बस्ने हो भने त्यही कुरा अगाडि बढ्छ।
तर राम्रो मान्छेहरूमाथि पनि प्रहार त भएको छ नि त।
जस्तै कि
जस्तै भनौँ केही चाहिँ यही इन्डस्ट्रीको व्यक्तिहरू जसले राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ क्यारेक्टर असासिनेसन गर्न खोजिएको हुन्छ क्या।
हजुर, त्यो त भइ नै हाल्छ।
त्यो त तपाईँ हामीले पनि देखेको छ नि।
अगर मान्छे अगाडि बढ्छ भने खुट्टा तानिहाल्छ नेपाल, तपाईँलाई थाहा नै छ। कतिपयले गरेको पनि होला, कतिपयले सुधार पनि गर्यो होला आफूमा होइन। जिन्दगी अप्स एन्ड डाउन्स हुनैपर्छ, सबै मान्छे होइन बुद्ध नै बनेर कोही आएका हुँदैनन्। सिकिने कुरा हो, अरूलाई सिकाउने कुरा हो, त्यही हो।
लाइफ भनेको त आफूलाई होइन सिक्दै जाने।
बरु होइन, बरु कोही मान्छे जो कहिले विगतमा लागु औषधिमा फस्या थियो, के गरेको थियो, त्यसले त्योबाट निस्केर अरूलाई इन्सपायर गरिरहेको छ कि होइन यस्तो यस्तो हुन्छ केटा तिमीहरू नगर भनेर अगर आफ्नो गीतबाट मेसेज दिइरहेछ भने त्यो झन् राम्रो कुरा भयो त।
गर्नु नै पर्छ भने नि, तर त्यस्तो केसेसहरू पनि त आछन् नि, त्यो कुराहरूबाट आफू मुक्त भएर अरूलाई पनि सम्झाउन खोज्ने, अरूलाई पनि सिकाउन खोज्ने तरिकाहरू पनि थुप्रै देखिया छन्।
अब अहिले एज अ करियरकै रूपले चाहिँ मान्छेहरू अगाडि बढिराख्ने चाहिँ अहिलेको अवस्था कस्तो छ होइन? अलिकति तपाईँहरूलाई चाहिँ कतिको प्रेज यसमा चाहिँ भइराखेको छ अथवा यसमा तपाईँले कस्तो पाइराख्नु भएको छ?
ओके, अगर हिपहपमा करियर नै भन्ने हो भने नि दाइ, पहिला त नेपालको एन्टरटेनमेन्ट इन्डस्ट्री नै मलाई लाग्छ सानो छ होइन, अब कम्पेयर त नगरौँ तर जे होस् इन्डस्ट्री नै सानो छ। त्यहीमा पनि हिपहप भनेको एउटा स्पेसिफिक निस हुन आउँछ कि। अनि I think यसमा करियर पर्स्यु नै गर्ने हो भने चाहिँ पोटेन्सियल छ दाइ, पोटेन्सियल चाहिँ छ, तर गाह्रो छ बाटो चाहिँ, यो बाटो चाहिँ एकदमै गाह्रो छ, तर गर्ने नै हो भने त छ है, करियर त छ, मिठो छ।
अबको दिनमा चाहिँ अब तपाईँलाई चाहिँ आजको 5 वर्ष पछाडि, 10 वर्ष पछाडि अब कस्तो तरिकाले चिनोस् भन्ने चाहनुहुन्छ र तपाईँले कस्तो सोच राख्नु भएको छ?
म चाहिँ त्यही तपाईँले मैले भने रेभोल्युसन भनेर यो थिम चाहिँ मैसँग जोडिएर जान्छ जहिले पनि होइन। मेरो चाहिँ मेन उद्देश्य भनेको चाहिँ एउटा म्युजिक लेभल खोल्छु दाइ म होइन, अरू आर्टिस्टहरू बवाल बवाल आर्टिस्टहरू जस्तै गरेर मैले नै सुरु गर्दाखेरि कतिपय रिसोर्सेसहरूको कमी भेटेँ मैले, कतिपय मान्छेहरूको साथ नमिलेको जस्तो फिलहरू पनि भयो। त्यस्तो चाहिँ अगर कोही मान्छे राम्रो नै गरिरहेको छ, बवाल नै गरिरहेको छ भने उसलाई चाहिँ सपोर्ट गर्ने, सक्दो सपोर्ट गर्ने, त्यो चाहिँ मेरो चाहना छ। म त्यसरी पनि चिनिन चाहन्छु। अनि आफ्नो कुराहरूको माध्यमबाट, आफ्नो गीतहरूको माध्यमबाट होइन, मैले भन्न चाहेका कुराहरूबाट पनि त्यो त भइ नै हाल्यो। त्यो त अब हरेक आर्टिस्टको चाहना नै हुन्छ कि आफ्नो कृतिबाट चिनियोस् भनेर, मेरो पनि त्यही हो।
तपाईँको अब्जेक्टिभ भनेको चाहिँ एउटा सोसाइटीलाई पनि एक किसिमले कन्ट्रिब्युसन गर्ने, सँगसँगै स्ट्रगलिङहरूको लागि पनि सपोर्ट गर्ने।
हजुर हजुर, साथमा रमाइलो पनि गर्ने, त्यो कुरा छोड्नै भयो भने रमाइलो चाहिँ हुनैपर्छ।
गुड। जुन तपाईँ चाहिँ होइन अब सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ होइन, अब त्यहाँको चाहिँ कस्तो छ होइन, त्यहाँको अहिलेको ऱ्याप हिपहपको चाहिँ अवस्था कस्तो छ होइन, त्यहाँको युथहरूमा चाहिँ कस्तो देख्नु भएको छ?
जुन बेला अब म चाहिँ अहिले महेन्द्रबाट आएको झन्डै 2-3 वर्ष हुन थाल्यो। अनि अब मैले त्यही भने 9, 10, 11, 12 गर्दाखेरि चाहिँ अब ठ्याक्कै पुष्पलाल चोक भनेर होइन ठाउँ छ, पुष्पलाल चोक भन्ने छ, त्यहाँ चाहिँ अब महेन्द्रनगरमा पुष्पलाल चोक भनेर त्यहाँ चाहिँ हाम्रो दाईहरू होइन, हाम्रो सिनियर दाईहरू भाइहरू पनि थिए होइन, सबैजना त्यही आफ्नै जस्तो माइन्डसेट भएको मान्छेहरू जो भेटाएँ मैले होइन, उनले पनि ल भाइ भाइ गर्नुपर्छ गर्नुपर्छ दाई गर्नुपर्छ भन्ने खालको सिन थियो होइन।
त्यो महेन्द्रनगरमा।
उसो साइफरहरू नि गरिन्थे होइन, झ्यापझुप कहिले भेटिहाल्यो भने ल के गाइदिनु त पनि ल के बनाएको छस् नयाँ भन्ने कुराहरू नि हुन्थ्यो होइन। त्यस्तै गर्दा हाम्रो थुप्रै ठाउँमा सिर्फ महेन्द्र मात्रै सीमित होइन, वरिपरिका मान्छेहरूसँग पनि बेला बेला कनेक्ट भइन्थ्यो। तर दोधारा चाँदनीतिर अनि तिलाचौरतिर त्यस्तै त्यस्तै थुप्रै मान्छेहरूसँग कनेक्ट भइन्थ्यो। अनि अहिले चाहिँ त्यहीबाट निस्केर होइन हाम्रो थुप्रै पपुलर आर्टिस्टहरू नि हुनुभएको छ, जस्तै याबी the goat भनेर विपिन चन्द दाईले चिनिन्छ, पश्चिमे भनेर चाहिँ हाम्रो आशिष थापा दाईले चिनिन्छ होइन। त्यस्तै त्यस्तै सिन एक्सप्लोर भयो त्यहाँको होइन, सँगै गरेर त्यो सिन उठायो हामीले, थुप्रै मान्छेहरू त्योबाट इन्सपायर भएर दाई हामी पनि गर्छ हामी गर्छ भन्ने त्यति कुराहरू पनि देखिए। जस राम्रो काम भएको थियो त्यो बेला चाहिँ I think म चाहिँ एकदम त्यो कुराको पिकमा थिएँ कि, एकदम मोटिभेसनली पनि होस् कि सबसँगको साथ लिएर पनि होस् कि, त्यो एकदम म पिकमा थिएँ कि त्यो बेलामा चाहिँ। अनि त्यो बेला अब सबै छरिए, अहिले कोही कहीँ छ कोही कहीँ छ, आफ्नो आफ्नो लाइफमा राम्रो राम्रो गरिरहेछन्, तर त्यो कुरा चाहिँ बेला बेला सम्झिन्छु म।
उहाँहरूलाई सम्झेर चाहिँ कुनै एउटा त्यस्तो खालको तपाईँलाई मैले गाउन लाएँ भने केही अलिकति च्यालेन्जेस छ।
आउँदैछु म लिएर पश्चिमेली पारा, मलाई नसिका त दाइ भाइको नाता, मेरो दाइ अनि बाहिरसँग सम्बन्ध छ गाडा, आउने हो काटी डाँडा त्यहीमा चाट्ने चुस्ने जातहरू नि बाटोको काँडा, तेको जारी दिन्छु दारा, 32 बाडा सरो मुखमा बच्चा आधा, मैले चाखे छैन स्वाद कस्तो हुन्छ सिन खाँदा, कति सक्छु ऱ्याप गर्न हो त खालि बिट बजा, मैले बजाइदिन्छु बाजा। यस्तै भन्दैछु।
नाइस। आफ्नो फ्यानहरू, आफ्नो साथीहरू होइन, उहाँहरूलाई चाहिँ केही म्यासेज छ फाइनली?
यसो यसो मेसेजै के छ मेरो, यस्तो खत्रै फ्यान्डम छ भने चाहिँ मेसेजै दिने जस्तो के छैन दाइ। तर जे पनि हो, जो मान्छेहरूले
त्यही पनि हुन्छ नि त, तपाईँलाई एउटा समयमा सपोर्ट गर्ने होइन।
नि अहिलेसम्म होइन सुनेर साथ दिनुभएको छ, सबैलाई धन्यवाद। यस्तै गीतहरू चाहिँ अझै आउँदै गर्नेछन्, पछिसम्म थुप्रै प्रोजेक्टहरू आउँदै गर्नेछन्, सुन्नुहुने सबैले साथ दिनु होला। धन्यवाद।
Thank you so much, हामीले इन्भाइट गरेरमा आउनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र अल the best.
हजुर।
हस् हस्।